जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, आज पनि तपाईँहरूले पठाउनुभएका विभिन्न खालका गुनासा, जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ। कतिपय कोभिड-19बाट सिर्जना भएका विभिन्न खालका समस्याहरू र गुनासाहरू पनि हामीलाई प्राप्त भएका छन्। ती विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै सम्बन्धित निकायसम्म तपाईँका गुनासाहरू पुर्याउने प्रयत्न आज पनि जारी रहनेछ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँका जुनसुकै समस्या जुन कोभिड-19सँग सम्बन्धित रहेका छन् ती समस्याहरू तपाईँले 24 घण्टा हामीलाई यी सम्पर्क माध्यममा पठाउन सक्नुहुन्छ। आफूलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै ती तपाईँका समस्या र जिज्ञासाहरूलाई सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म पुर्याउँदै आएका छौँ। हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, पहिलो विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। हामीलाई एउटा गुनासो समेत प्राप्त भएको छ। मध्यबिन्दु जिल्ला अस्पताल नवलपुरमा रहेको PCR machine चाहिँ त्यहाँ मेसिन किनेर ल्याइएको छ, तर त्यो सञ्चालन हुन नसकेको भनेर एउटा गुनासो प्राप्त भएको छ। सँगसँगै नवलपुरमा पछिल्लो कोभिड-19को अवस्था के छ भन्ने विषयमा पनि केही प्रश्नहरू हामीलाई प्राप्त भएका थिए। यो विषयमा हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय PCR परीक्षणको विषयमा विभिन्न खालका प्रयासहरू स्थानीय तहहरूले पनि गरिरहेका छन्, जिल्ला प्रशासन कार्यालयहरूले पनि गरिरहेका छन् र सँगसँगै जिल्ला अस्पतालहरूको पनि विभिन्न खालका प्रयासहरू यो विषयमा हुँदै आएको छ। यद्यपि कतिपय अवस्थामा जनशक्तिको अभाव लगायतका विषयले गर्दाखेरि भएका उपकरणहरूको पनि सही प्रयोग गर्न नसकेको भन्ने खालका समस्याहरू समेत देखिँदै आएका छन् र यो विषयले विभिन्न खालका प्रश्नहरू र जिज्ञासाहरू पनि हामीलाई समय समयमा प्राप्त हुने गरेका छन्। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा मध्यबिन्दु अस्पतालका सूचना अधिकृत छविलाल सुवेदी आइसक्नु भएको छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। यहाँहरूलाई पनि म अस्पतालतर्फबाट स्वागत गर्न चाहन्छु।
हजुर, पछिल्लो मध्यबिन्दु अस्पताल अथवा मध्यबिन्दु अथवा समग्रमा नवलपुरकै कोभिड-19को अवस्था के छ, अलिकति जानकारी गराइदिनुहुन्छ?
समष्टिगत रूपमा अहिले हाम्रो मध्यबिन्दु अस्पताल लगायत हाम्रो जिल्लाकै अवस्था भन्ने हो भने र विगतका महिनाहरूमा हामीलाई केस व्यवस्थापन गर्न पनि धेरै गाह्रो भएको थियो। विशेष त हाम्रो दसैँ तिहारको समयमा यति धेरै चाप भयो कि हामीले जो समस्या सिम्टोमेटिक केसहरू अस्पतालमा राखेर हामीले व्यवस्थापन गर्थ्यौँ भने र त्यो सिम्टम नभएका केसहरू विशेष त बिरामीहरू जो घरमै रहेर उपचार गर्न आइसोलेसनमा बस्न मिल्ने केसहरू घरमै रहनुभएको थियो भने जसलाई कोभिड भएर कम्प्लिकेटेड समस्याहरू देखेका जस्तो निमोनिया भएका, उच्च ज्वरो आएका, अक्सिजन लाउनुपर्ने केसहरू यति धेरै कि हामीलाई झन्डै झन्डै धेरै मुस्किलका धेरै नै समस्याको बावजुद पनि हामीले त्यो व्यवस्थापन गऱ्यौँ। र हाम्रो के छ भन्दा जो होम आइसोलेसनमा रहनुभन्दा अगाडि हाम्रो अस्पतालमा आइसोलेसन बेडहरू कम भएको हुनाले हाम्रै अस्पतालको व्यवस्थापनमा रहने गरी रजरको प्राकृतिक चिकित्सालयमा त्यो बिरामीहरू राख्ने व्यवस्था गरेका थियौँ भने र जहाँ अलिकति समस्याग्रस्त हुन्छ, जसलाई अक्सिजन दिनुपर्ने हुन्छ, यो आइसियुमै राख्नुपर्ने केसहरू हुन्छ, त्यस्ता केसहरूलाई हामीले यस अस्पतालको आइसोलेसन कक्षमा राखेर उपचार गरेका थियौँ। र अहिलेको सन्दर्भमा भन्ने हो भने दसैँ तिहार लगत्तै तिहारपछि यो मङ्सिरको मध्यतिरबाट केसहरू अलिक कम हुँदै गएको छ र यो पुस लागिसकेपछि त केसहरू धेरै न्यून भएको छ। र आजको अवस्थामा भन्ने हो भने हाम्रो यस अस्पतालमा एकजना मात्रै, हिजो दुईजना डिस्चार्ज भयो, एकजना मात्रै जो कोभिड भएर ट्रिटमेन्ट गर्नुपर्ने केस हामी कहाँ हुनुहुन्छ।
जस्तो हजुर, पछिल्लो समय जस्तो लक्षण देखिएका विषयमा कुराकानी गरिरहँदाखेरि लक्षण चाहिँ छ कि छैन त अहिले पछिल्लो समय तपाईँहरूका अस्पतालमा जो भर्ना हुन आउनुहुन्छ?
र त्यसैले हाम्रो अस्पतालमा रहने भनेको लक्षण देखेका केसहरू मात्रै हामीले अस्पतालमा भर्ना दिन्छौँ।
हजुर।
लक्षण नभएका केसहरू उहाँहरू प्राय होम आइसोलेसनमा बस्नुहुन्छ र होम आइसोलेसनमा रहँदा कुनै समस्या भयो भने जसलाई ट्रिटमेन्ट गर्नुपर्ने केसहरू भयो भने उहाँहरू हामी कहाँ आउनुहुन्छ। र हालसालै अहिले हाम्रा छिमेकका यो गाउँपालिका नगरपालिकाहरूले पनि अस्थायी रूपमा कोभिडको 5 सयको अस्पतालहरूको जो व्यवस्था गर्नुभएको छ त्यसले गर्दा हामीलाई अलिक सहज भएको छ। उहाँहरूले जसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, अक्सिजन दिनुपर्ने हुन्छ होइन, अन्य उपचारहरू आइभी ओपन गर्नुपर्ने केसहरू छ, एन्टिबायोटिक दिनुपर्ने केसहरू छ, ल्याब परीक्षण गर्नुपर्ने केसहरू छ, त्यस्तो केसहरू मात्रै हामी कहाँ पठाउनुहुन्छ। र यति बेला चाहिँ हाम्रो जिल्लामा नै आएको कोभिडका केसहरू धेरै कम हुँदै गएको छ सर, अवस्थामा।
जस्तो एउटा गुनासो पनि हामीलाई प्राप्त भएको थियो कि मध्यबिन्दु जिल्ला अस्पतालमा PCR machine त्यहाँ मेसिन ल्याइएको छ 2 महिना अगाडि, तर त्यो हालसम्म पनि सञ्चालन हुन सकेन, के कारण रहेछ भनेर एउटा जिज्ञासा अथवा गुनासो पनि प्राप्त भएको थियो।
हजुर हजुर।
के हो यो खासमा अलिकति बताइदिनुहुन्छ?
ए हुन्छ, यो जिज्ञासा हुनु, गुनासो गर्नु पब्लिकको एकदमै स्वाभाविक कुरो पनि हो।
हजुर।
यसमा केही कुराहरू हामीले प्रस्ताउनु पर्ने थियो, त्यो कुराहरू प्रस्ताउन सकिएन अथवा कतिपय थाहा भएर पनि त्यो कुराहरू उहाँले गुनासो गर्नुभएको होला। विशेष त के छ भन्दा हाम्रो PCR machine सञ्चालनको लागि PCR ल्याबको इस्टाब्लिस हुनु जरुरी हुन्छ र ल्याब इस्टाब्लिस हुनुभन्दा अगाडि नै हामी कहाँ PCR machine आइपुग्यो। त्यो मेसिन आउनु सकारात्मक छ र जसले गर्दा के छ भन्दा हामीले त्यो मेसिन आइसकेपछि प्रदेश सरकारबाट हामी बजेट माग्यौँ र बजेटको पनि व्यवस्था भयो। त्यसपछि हामीले यो PCR machine राख्नको लागि भवन निर्माण गर्नुपर्ने भएको हुनाले भवन निर्माणको क्रममा गयौँ र हाम्रो भवन निर्माण अन्तिम चरणमा पुगेको छ। भवन तयार भएर ढलान भएर प्लास्टरको काम भइरहेको छ र त्यसको लागि अन्य अब जस्तो PCR machine त भयो, हाम्रो करिब करिब PCR machine हुनु भनेको 25%को काम हो, 75% काम हामीले सम्पन्न गर्नुपर्ने थियो। जस अन्तर्गत जनशक्तिको व्यवस्थापन भइसकेको छ। PCR ल्याबमा रहने उच्च जनशक्ति चाहिन्छ, विशेष प्रकारको जनशक्ति जो मेडिकल ल्याब टेक्नोलोजिस्टहरू पनि नियुक्ति भइसकेको छ। उहाँहरूलाई परीक्षा प्रक्रिया मार्फत हामीले पुस 1 गतेबाट नियुक्ति दिएर अस्पतालमा अहिले त्यो PCR ल्याबकै सञ्चालन गर्ने तयारीको क्रममा उहाँहरूले अन्य कामहरू गरिरहनु भएको छ। त्यस्तै गरी अब PCR lab मेसिनको साथसाथमा त्यो रिएजेन्टहरू राख्ने होइन, यो आउने उपकरणहरू हुन्छ, डिफ्रिजहरू हुन्छ, त्यो फ्रिजको व्यवस्थापन पनि हुने क्रममा छ। प्रदेश आपूर्ति केन्द्र मार्फत हामीलाई उहाँ सम्झौता भएर त्यो सामग्रीहरू पनि आउने क्रममा छ। त्यसको साथसाथै हामीले अन्य व्यवस्थापन गर्नुपर्ने कुरो सबै कुराहरूको व्यवस्थापन गर्दा हामी ढिलै भए पनि यो PCR lab सञ्चालन गर्ने क्रममा गइरहेका छौँ। सायद हाम्रो यो महिनासम्म हामी हजुर
हजुर, कहिलेसम्म सञ्चालनमा आउँछ होला यो?
हाम्रो यो महिनासम्म हाम्रा सबै कुराहरू पूर्वाधारहरूदेखि लिएर जनशक्तिहरू सबै व्यवस्थापन गर्ने हाम्रो प्लानिङ थियो। त्यो अनुरूप हाम्रो करिब करिब अब 80% हामीले कामहरू सकिसकेका छौँ। अब 20%को जति काम मात्रै बाँकी छ। यो महिनासम्म हामी यो सबै कुराहरूको व्यवस्थापन गर्छौँ र अर्को महिनाबाट हामीले सञ्चालन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। हजुर
जस्तो अब पछिल्लो समय अब बेड लगायतका विषयमा पनि विभिन्न खालका प्रश्नहरू, जिज्ञासाहरू देशैभरि समस्या छन्। कोभिड-19को नयाँ वेभ आइरहँदाखेरि नयाँ खालको प्रजातिको भाइरस जुन सङ्क्रमण धेरै फैलिने भनिरहँदाखेरि भोलिको दिनमा हामीले त्यसलाई पनि फेस गर्नुपर्ने हो कि भन्ने खालको सिचुएसन यति बेला विकास भइरहेको छ।
हजुर।
अब बेड लगायतका विषयमा अस्पतालको तयारी के छ अथवा तपाईँहरूसँग पर्याप्त जुन जिल्लावासीहरूलाई त्यहाँ भोलि सङ्क्रमण भएको अवस्थामा त्यो पुर्याउनको लागि पर्याप्त रूपमा बेड, भेन्टिलेटर अथवा अन्य व्यवस्थापनको पाटो कसरी अगाडि बढाउनु भएको छ अथवा छ कि छैन, के छ?
यसमा हाम्रो विशेष त बेडहरूको त्यति समस्या छैन होइन, जो र विशेष त हामीलाई अब बेड विस्तार गर्नलाई भवनकै समस्या छ।
हजुर
हाम्रो अब यो भवन निर्माणको कामहरू जारी रहेको हुनाले यो अहिले तत्कालै हामीले बेड सङ्ख्या थप्न सक्ने अवस्था छैन र अहिले भइरहेको बेडले नै आगामी दिनमा पनि प्राप्त हुन्छ।
हजुर।
जस्तो भेन्टिलेटर कुरा गर्नुभयो, भेन्टिलेटर हाम्रो आइसियु 5 बेड सहितको आइसियु व्यवस्था छ, 2टा भेन्टिलेटर छ। र हामी कहाँ मुख्य समस्या के छ भन्दा दक्ष जनशक्तिको अभाव छ। हामीले के अरे केन्द्रीय सरकार मन्त्रालयदेखि लिएर प्रदेशमा पनि हामीले माग गरेका छौँ, तर माग गरे अनुसार हामी कहाँ दक्ष जनशक्ति आपूर्ति हुन सकेको छैन। औजार उपकरण त छ, चलाउनलाई अलिकति गाह्रो छ। ट्रेन जनशक्ति भइदिएको भए हामीले हामी कहाँ भएका औजार उपकरणहरू विशेष गरी भेन्टिलेटर, आइसियु हामीले पूर्ण रूपमा सञ्चालन गर्न सक्थ्यौँ। त्यो चाहिँ अलि समस्या छ भने अब बेडकै अभाव चाहिँ छैन, हामीलाई बेड विस्तार गर्नलाई हजुर भवन नै थप्नुपर्ने छ।
हुन्छ हुन्छ हुन्छ। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि यहाँलाई जुन जिज्ञासा राख्नुभयो नेपाल टेलिभिजन तर्फबाट, टेलिभिजनको पहुँच हाम्रो अस्पतालसम्म जुन पुर्याइदिनु भयो, यसको लागि म र मेरो अस्पताल तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आभार व्यक्त गर्छु। धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो मध्यबिन्दु अस्पताल नवलपुरका सूचना अधिकृत छविलाल सुवेदी। विशेष गरी त्यहाँबाट एउटा गुनासो पनि प्राप्त भएको थियो र कोभिड-19को पछिल्लो अवस्था जुन नवलपुरको कोभिडको अवस्था के छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका थियौँ र जुन अस्पतालमा रहेको PCR machine सञ्चालनमा नआएको भन्ने जुन गुनासो थियो त्यो केही दिनभित्रै त्यसको समस्या समाधान हुने समेत सूचना अधिकृतले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकबिन्दु, अर्को समस्या वा जिज्ञासा पनि हामीलाई प्राप्त भएको छ। यो अर्को घटना हो जुम्लाको। जुम्लामा 3 दिन अगाडि त्यहाँ सिल गरिएको थियो। कोभिड-19 सङ्क्रमण भएपछि यातायात व्यवस्था सेवा कार्यालय जुम्ला 3 दिनको लागि सिल गरिएको थियो र आजबाट सुचारू समेत भएको छ। र पछिल्लो त्यहाँको वस्तुस्थितिबारे जानकारी दिनको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा यातायात कार्यालय जुम्लाका प्रमुख निर विक्रम शाही आइसक्नु भएको छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार हजुर।
हजुर, पछिल्लो कोभिड-19को अवस्था के छ? तपाईँहरूले भर्खर आजबाट फेरि सञ्चालन गर्दै हुनुहुन्छ कार्यालय, के छ अवस्था त्यहाँको?
हजुर, अब यहाँको अवस्था अहिले सबै कर्मचारीहरूको यो PCR परीक्षण गर्दाखेरि नेगेटिभ देखिएको छ।
हजुर
सबै कर्मचारीहरूको पहिले अब चाहिँ अब हाम्रो स्टाफ एकजना लागेको थियो, त्यस कारणले गर्दा हामीले चाहिँ 3 दिनसम्म चाहिँ अब यो कार्यालय चाहिँ सिल हानेर चाहिँ सेवा अति आवश्यकका सेवाहरू सबै हामीले बन्द गरेका थियौँ।
हजुर।
र पछि सबैको हिसाबमा अस्ति शुक्रबार सबैले PCR परीक्षण गर्दा शनिबार अब सबैको चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ आएको छ कर्मचारीमा।
अब आजबाट कार्यक्रम त्यहाँ जुन खालको सेवा प्रवाह तपाईँहरूले गर्दै हुनुहुन्थ्यो त्यो सुचारू हुन्छ?
हुन्छ, आजबाट नियमित हिसाबमा चाहिँ कार्यालयले पहिलेबाट प्रदान गरेको सेवाहरू सुचारू हुन्छ।
जस्तो अब यो लाइसेन्सको विषयमा पनि विभिन्न खालका प्रश्नहरू उठिरहेछन्। अब सम्भवतः भोलिबाट सङ्घीय रूपमा र प्रादेशिक रूपमा पनि लाइसेन्सका दर्ता अथवा त्यो खुल्ला गर्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। ती सेवाहरू पनि अब सुचारू गर्नुहुन्छ कि के हुन्छ?
हुन्छ हुन्छ, हाम्रो अब यो प्रदेशबाट चाहिँ हामीलाई चाहिँ अनुमति प्रदान गर्यो भने हामीले चाहिँ त्यो लाइसेन्सका कामहरू पनि वितरण गर्ने कामहरू हामी गर्छौँ कार्यालयबाट।
हजुर, अब पछिल्लो स्थिति त्यहाँ समग्र तपाईँहरूको वरिपरि रहेको जुन कोभिडको अवस्था चाहिँ के छ जिल्लामा त्यहाँनिर?
अहिले जिल्लामा पहिलाको तुलनामा धेरै चाहिँ निकै चाहिँ कम भएको छ। पहिला पहिला एकदम निकै बढेको थियो जिल्लामा, अहिले चाहिँ सामान्य न्यूनतम रहेको चाहिँ अवस्था छ जिल्लामा।
हजुर, तपाईँहरूको जुन कार्यालयमा जसरी सिल गर्नुपर्ने स्थिति सिर्जना भयो त्यहाँ चाहिँ सङ्क्रमण कसरी भयो भन्ने खालको केही भेटिन्छ आधारहरू?
आधार त खासै अब सामान्य रुगाखोकी थियो कर्मचारीमा।
हजुर
रुगाखोकी लागेको बेला चाहिँ अब यसो PCR गरिहालौँ भन्दाखेरि अब उनीहरूको हिसाबमा चाहिँ पोजिटिभ देखियो। अहिले उहाँ चाहिँ अब भनौँ स्टाफ चाहिँ कुनै चाहिँ अब उहाँले आफ्नै घरको होम क्वारेन्टाइनमा सेभ हुनुहुन्छ। अब लगभग आज 8 दिन भयो उहाँको।
हजुर।
अब 10 दिनपछि फेरि पुनः चाहिँ फेरि PCR check गरेपछि कस्तो अवस्था देखिन्छ।
अन्यलाई चाहिँ सङ्क्रमण छैन।
अन्य कर्मचारीहरूलाई छैन, सबैले हामीले चाहिँ अब PCR परीक्षण गरायौँ, गराउँदाखेरि सबैको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। देखि
ट्राभल हिस्ट्री थिएन जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरूमा ट्राभल हिस्ट्री अथवा जिल्ला बाहिर जाने काठमाडौँ लगायतका ठाउँहरूमा त्यस्तो खालको?
छैन, छैन, त्यो छैन, जिल्लाभित्र नै हो, जिल्ला बाहिर छ।
ए हजुर, हुन्छ हुन्छ प्रमुखज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार हजुर, हस्।
दर्शक मित्र हुनुहुन्थ्यो जुम्लाबाट जुम्ला यातायात कार्यालयका प्रमुख निर विक्रम शाही। विशेष गरी आजबाट त्यहाँ 3 दिन अगाडि सिल गरिएको यातायात व्यवस्था कार्यालय जुम्ला आजबाट त्यहाँको सेवा प्रवाह सुरु भएको छ। त्यो विषयमा हामीले जानकारी लिँदै थियौँ। अर्को एउटा विषयवस्तु बाँकी नै रहेको छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने।
मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
दर्शकवृन्द, हामीले बारम्बार भन्दै आएका छौँ, यति बेला धेरैजसो गतिविधिहरू सञ्चालन भइसकेका छन् र कोभिड-19 को सङ्क्रमण पनि न्यून हुँदै गइरहेको सन्दर्भ पनि एकातर्फ छ भने अर्कोतर्फ नयाँ प्रजातिको कोभिड-19 को भाइरस देखिएको भनेर समाचारहरू लगातार आइरहँदाखेरि यसले फेरि अर्कोतर्फ समस्या सिर्जना गर्ने हो कि भन्ने खालका जोखिमहरू पनि त्यत्तिकै देखिएका छन् र पछिल्लो समय नेपालमा बढ्दै गएका विभिन्न खालका गतिविधिको कारणले गर्दाखेरि पनि कोभिड-19 सङ्क्रमणको जोखिम बढ्दै गएको छ। तसर्थ पनि हामीले आम दर्शकवृन्दहरूलाई भन्दै आएका छौँ, तपाईँको व्यक्तिगत सतर्कता निकै महत्त्वपूर्ण हुन आउँछ। तपाईँले तपाईँको व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुभयो र मास्कको अनिवार्य प्रयोग भिडभाडमा जाँदाखेरि अथवा सामाजिक रूपमा तपाईँ सहभागी भइरहँदाखेरि तपाईँले मास्कको अनिवार्य प्रयोग र सामाजिक दूरी कायम गर्न सकेको खण्डमा पक्कै पनि कोभिड-19बाट बच्दै सबैलाई बचाउन सकिन्छ, परिवारलाई बचाउन सकिन्छ। आम दर्शकवृन्दलाई हामीले अनुरोध समेत गर्दै आएका छौँ। अर्को विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु र बर्दियातर्फ जोड्दैछौँ। बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरी त्यहाँ कोभिड-19 कोरोना सङ्क्रमण त्यहाँ बढ्दै गएको छ पछिल्लो समय। के कस्ता तयारीहरू भएका छन् कोभिड-19 नियन्त्रणका लागि र के कस्ता मापदण्डहरू अपनाइएका छन्, यो विषयमा पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। विभिन्न खालका समस्याहरू आउने क्रममा हामीले दर्शकवृन्दहरूका समस्या जिज्ञासाहरूलाई सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म पुर्याउँदै ती समस्या समाधानका निमित्त विभिन्न खालका प्रयासहरू समेत गर्दै आएका छौँ र मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। हामीलाई हरेक दिन विभिन्न खालका समस्याहरू तपाईँका आउने गर्छन्। विशेष गरी कोभिड-19सँग सम्बन्धित विषयमा हामीले सम्बन्धित निकायसम्म कुराकानी गर्ने प्रयत्न गर्छौँ। सँगसँगै तपाईँका दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित समस्याहरू, दैनिकीसँग सम्बन्धित विभिन्न खालका समस्याहरू पनि हुन सक्छन्। ती समस्याहरूलाई पनि हामीले समस्याको रूपमा लिँदै सम्बन्धित निकायको ढोका ढकढक्याउने प्रयत्न गर्नेछौँ। सँगसँगै तपाईँका जिज्ञासाहरूलाई विज्ञसम्म पुर्याएर समस्या समाधानका निमित्त विभिन्न खालका प्रयासहरू समेत गर्दै आएका छौँ। विशेष गरी आज मात्र प्रस्तुत गरेको विषयमा जाने हो भने मध्यबिन्दु जिल्ला अस्पतालमा PCR परीक्षण का लागि ल्याइएको दुईवटा मेसिन 2 महिना अगाडि त्यहाँ ल्याइएको थियो, तर त्यो सञ्चालनमा ल्याउन सकिएन भन्ने खालका गुनासाहरू र सँगसँगै अस्पतालका पनि केही समस्याहरू थिए र त्यहाँबाट प्राप्त भएको गुनासो समाधानका निमित्त हामीले प्रयत्न गरेका थियौँ र केही दिनभित्रमा, यो महिनाभित्रमा यो चाहिँ समस्या समाधान भइसक्ने समेत हामीले जानकारी प्राप्त गरेका छौँ र आम दर्शक वृन्दहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। त्यसपछि मध्यबिन्दु जिल्ला अस्पतालमा जो PCR परीक्षण गर्न जानुहुन्छ उहाँहरूको समस्या समाधान पक्कै हुनेछ। त्यसै गरी यातायात व्यवस्था सेवा कार्यालय जुम्लामा जुन खालको समस्या कोभिड-19 को कारणले देखिएको थियो त्यो समस्या पनि आजबाट समाधान भएको छ। सँगसँगै यातायात व्यवस्था कार्यालयले भोलिबाट सम्पूर्ण देशभरि नै लाइसेन्सको दर्ता खुला गर्ने र जसले लाइसेन्स लिन बाँकी छ उहाँहरूले दर्ता गरेर लाइसेन्सका लागि सहभागी हुन सक्ने समेत जनाएको छ। यो विषय पनि आम दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी बर्दियाको विषयमा हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीसँग बर्दियाबाट जुन खालको कोभिड-19 सङ्क्रमण पछिल्लो समय बढ्दै गएको छ, कोभिड-19 नियन्त्रणका लागि त्यहाँ भइरहेका विभिन्न खालका प्रयासको विषयमा हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। यसमा प्रवेश गर्नुभन्दा अगाडि यति बेला अर्को महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ।
कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी आइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
पछिल्लो कोभिड-19 को अवस्था के छ बर्दिया जिल्लामा, अलिकति जानकारी गराइदिनुहुन्छ?
बर्दिया जिल्लामा अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ 36 रहेको छ।
हजुर।
जसमा 15जना महिला र 21जना पुरुष हुनुहुन्छ।
हजुर।
अहिलेसम्म जिल्लामा 14,670 जनाको स्वाब परीक्षण भएको छ।
हजुर।
र बडैयाताल गाउँपालिका र गेरुवा गाउँपालिकामा अहिले सक्रिय सङ्क्रमित चाहिँ हुनुहुन्न र अरू यहाँ 8वटा स्थानीय तहमा, 6वटा स्थानीय तहमा सक्रिय सङ्क्रमितहरू केही सङ्ख्यामा हुनुहुन्छ।
हजुर।
र अहिले पछिल्लो समयमा जसलाई सङ्क्रमण देखिएको छ उहाँ लक्षणसहितको सङ्क्रमण देखिएको छ। यद्यपि लक्षणसहितको सङ्क्रमितहरूको सङ्ख्या चाहिँ मा केही कमी आएको हुनाले एकातिर राम्रै कुरा आशा देखिएको छ भने अर्कोतर्फ 18 जना को मृत्यु भइसकेको हुँदा यो डेडली छ र हामी थप सतर्क रहनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ छ। त्यो भएको हुनाले हामीले यो स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने, विद्यालयहरू खुलेका छन् ती विद्यालयमा थप सुरक्षा सावधानी अपनाउने विषयमा सबैलाई सचेत हुन अनुरोध गरेका छौँ।
जस्तो यो मापदण्डकै विषयमा कुराकानी गर्दा पछिल्लो समय कोभिड-19 त्यहाँ चाहिँ बढेको हो पहिलाको भन्दा सङ्क्रमण जुन लक्षण देखिएका?
अब अहिलेसम्म पोजिटिभ केस चाहिँ अब 1401 जनाको चाहिँ यहाँ पोजिटिभ चाहिँ केस चाहिँ देखिएको छ। अब यो सरसर्ती हेर्दाखेरि सङ्ख्या चाहिँ अब सुरुमा धेरै कन्ट्रोल थियो, बिचमा केही अब जस्तो कि सिजी को उत्पादन फ्याक्ट्रीमा अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयमा र केही समूह भएको ठाउँमा कोभिडको सङ्ख्या देखिएको हुनाले सङ्ख्या अलि बढ्यो। तर अहिले यसको वृद्धि दर चाहिँ कम छ, वृद्धि दरमा कम आएको छ। अब यो रोकथाम उन्मुख चाहिँ छ, तर अहिले पछिल्लो घटना परिघटना जुन छ राजनीतिक घटना पछाडि विभिन्न समूहमा अब शान्तिपूर्वक जुलुसहरू निकालिराख्नु भएको छ, तैपनि अब सङ्ख्या चाहिँ निकै जमघट भएको हुँदाखेरि हामीले सुरक्षा सावधानी अपनाउनुको लागि सबै दलहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले पनि अब तदनुरूप गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको अवस्था छ।
मापदण्ड लगायतका भिडभाडमा अलिकति कम, सामाजिक दूरी लगायतका विषयमा।
हो, डिस्टेन्स मेन्टेन गर्ने, मास्क अनिवार्य रूपमा लगाउने र विशेष गरी अब धेरै गुचमुच भएर नबस्ने, भौतिक दूरी कायम गर्ने नै हो यसको।
हजुर, जस्तो अब अन्य यो जुलुस लगायतका अन्य विविध खालका गतिविधि बाहेक अन्य मापदण्डहरू के छन्, के गर्दै हुनुहुन्छ? अब न्यूनीकरण त गर्नै पर्छ हामीले होइन, सँगसँगै यसमा चाहिँ नयाँ प्रजातिको भाइरस पनि देखियो भनेर हामीले पनि विभिन्न खालका त्यहाँ जिज्ञासाहरू पनि प्राप्त भएका छन् र विशेष गरी विदेशबाट ती समाचारहरू आइरहँदा भारतमा समेत त्यो प्रवेश गरिसकेको सन्दर्भ छ। त्यसले गर्दाखेरि हामी थप सचेत हुनुपर्ने स्थिति छ। त्यसतर्फ सचेत हुँदै मापदण्डहरू के तपाईँहरूले लागू गर्नुभएको छ?
निश्चय नै यो जुन चाहिँ नयाँ प्रजातिको भाइरसले फेरि विश्व समुदायलाई आतङ्कित बनाइरहेको छ र नेपालमा पनि त्यस्तो भाइरस चाहिँ आउन नदिनको लागि, त्यसको सङ्क्रमण फैलावट रोकथामको लागि केन्द्रदेखि स्थानीय स्तरसम्म चाहिँ प्रयासहरू चाहिँ भएका छन्। यसको लागि हामीले डिसिसिएमसी जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको चाहिँ बैठक नियमित रूपमा राखेका छौँ र सम्बन्ध सरकारवालाहरूलाई सुरक्षात्मक उपायहरू अपनाउनको लागि, प्रवर्धनात्मक उपाय अपनाउनको लागि अनुरोध गरिरहेको अवस्था छ। र पछिल्लो समयमा हामीले अब 40,000 फेस सिल्ड चाहिँ वितरण गरेका छौँ स्वास्थ्य कर्मीहरू र अब शिक्षकहरू र अब भल्नरेबल जोखिमयुक्त ठाउँहरूमा यसको वितरण गर्ने, मास्क वितरण गर्ने कामहरू गरेका छौँ। यद्यपि अब यो कतिपय समुदायमा कतिपय ठाउँमा अलि अब यो कोभिड चाहिँ अब छैन कि भने जस्तो गरेर केही भिड चाहिँ बढेको चाहिँ निश्चय नै छ। अब यसलाई चाहिँ अहिले भिड नबढाउनको लागि हामीले बारम्बार चाहिँ अनुरोध गरेका छौँ र स्थानीय तहसँग यसमा हामीले समन्वय गरिरहेको अवस्था छ।
जस्तो विद्यालय सञ्चालनको विषय पनि यहाँले उठाउनुभयो होइन, विद्यालय सञ्चालन पछिल्लो समय कतिपय ठाउँमा विद्यालय सञ्चालन भएर फेरि पुनः बन्द गर्नुपर्ने स्थिति पनि देखिएको छ होइन। विद्यालय सञ्चालन गरिरहँदाखेरि त्यहाँ तपाईँहरूको समन्वय अथवा व्यवस्थापन के कस्तो छ? सञ्चालन त भइरहेको होला पक्कै।
विद्यालय सञ्चालन भएका छन्, तर विद्यालयमा भिडभाड नहुने गरिकन सञ्चालनको व्यवस्था मिलाउनु भएको छ। सुरक्षाका उपायहरू पनि अपनाउनु भएको छ।
र अब राम्रो कुरा अब यहाँ चाहिँ अहिले विद्यालयमा त्यसरी फैलावट भयो भन्ने जानकारी चाहिँ आएको छैन। तै अब यो अहिले कन्ट्याक्ट ट्रेसिङ पहिलाको भन्दा अहिले यो जुन चाहिँ यसको मोडालिटी पनि परिवर्तन भएको छ र अहिले लक्षण देखिएमा हामीले अनिवार्य PCR परीक्षण भनेका छौँ। अन्यथा अब सामान्य चाहिँ यो फेरि जाडो सिजन छ, यो सिजनमा सामान्य रुगाखोकी हो या कोभिड-19 हो भनेर कतिपयलाई पहिचान गर्न पनि अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले डाक्टरसँग नियमित परामर्शमा रहनको लागि हामीले सर्वसाधारण सबैमा अपिल गरेका छौँ र सचेतनाका जुन चाहिँ उपायहरू सबैतिरबाट, सबै सरकारवालाबाट ती उपायहरूको प्रचार प्रसार गर्नको लागि र अहिले ढुक्क भएर चाहिँ नहिँड्नको लागि र कोभिड-19 को जोखिम कायमै छ, मृत्युदर बढिरहेको छ र यो थप चाहिँ सङ्क्रामक भएर आउन सक्नेछ। त्यो भएर सुरक्षित रहनु र सुरक्षाका मापदण्ड अपनाउनु बाहेक हाम्रो विकल्प छैन भनेर हामीले अनुरोध गरिराखेको अवस्था छ।
हुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नेपाल टेलिभिजनलाई, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो बर्दियाबाट बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी। विशेष गरी कोभिड-19 को पछिल्लो अवस्थाबारे हामीले जानकारी लिँदै थियौँ। दर्शकबिन्दु, आज हामीले तीनवटा विषय, तपाईँले पठाउनुभएका गुनासा र कतिपय समस्याहरू र जिज्ञासाहरूलाई कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आजको निर्धारित समय सकिन लागेको छ। तपाईँले तपाईँका समस्या जिज्ञासाहरू पठाउने माध्यम यति बेला यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शक मित्र, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।